अलिक गुणात्मक महत्त्वको आउँछ कि भन्ने अलि अपेक्षा थियो, तर उहाँहरूले अलि निरन्तरतामा ल्याउनु भयो जस्तो मलाई लाग्यो। आउन त सबै कुराहरू आएको छ, तर त्यो अलिकति मात्रात्मक सुधारात्मक ढङ्गले आयो। जबकि देशको चाहिँ आवश्यकता सबै क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, आर्थिक क्षेत्रमा अलि गुणात्मक महत्त्वको परिवर्तनका कुराहरू आउँछन् कि भन्ने मेरो चाहिँ कम्ती अपेक्षा थियो। मैले चाहिँ त्यस्तो पाइनँ।
यो नीति कार्यक्रम ठिकठाकै छ, तर यसलाई अझ धारदार बनाउन सकिन्थ्यो, अझ केही बोल्ड कुराहरू, पोलिसी डिपार्चरका कुराहरू चाहिँ गर्न सकिन्थ्यो। तथापि समग्रमा अझ यो हाम्रो परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भएको छ, तर समग्रमा ठिक छ।
अहिले पनि नीतिमा के देख्यो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोजेको हो कि जस्तो पनि देखिन्छ।
यसलाई छोटोमा भन्नुपर्दा क्यान्सरको रोगीलाई टिबीको औषधि जस्तै हो। यसले सतहलाई चिनेको छैन, यसले व्यवहारिक कुनै परिणति दिन सक्ने छैन, एकदम जनताले निराश गर्ने र सङ्कट बढाउने खालको।
यो खास गरी नीति कार्यक्रम भनेको एकदम यो सैद्धान्तिक विषय भयो होइन। अब यसले चाहिँ सबै मन्त्रालय र देशको समग्र क्षेत्रलाई सम्बोधन गरेर प्रस्तुत भएको छ।
अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो होइन। सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन होइन।
युवाहरूको रोजगारीको विषयवस्तु नै आएन। अहिले सबभन्दा ठुलो समस्या युवाहरूको हो र विशेष गरेर आन्तरिक सुरक्षाको कुरा, युवाहरूको रोजगारीको कुरा र अहिले जसरी आउनुपर्ने थियो यतिखेर त्यो केही पनि आएन। हुबहु छ, सुगा रटाइ छ र यसलाई सिधा भाषामा भन्ने हो भने चाहिँ के छ भने पुरानो ढर्रामा भएको कागजको खोस्टा जस्तो, सुगा रटाइ जस्तो। फेरि सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो।